हे नाटक गर्छौ कति हो, किसान सिजापति हो। ए ना।
जोरबत्ती बालेर रुन्छु होला अङ्गालो हालेर धनगढीको बसमा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
पछिल्लो समय आफूलाई गीत सङ्गीतमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएकी लोक तथा दोहोरी चर्चित बाल गायिका कमला घिमिरे र लोक तथा दोहोरी चर्चित गायक किसानको पछिल्लो समयको लाइफ दोहोरीको केही जानकारीको छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेले जानकारी दिएअनुसार पछिल्लो समय आफ्नो र चर्चित गायक किसानको लाइफ दोहोरी गाउने जोडीले दर्शक श्रोताले निकै नै मन पराइदिनु र आफूले बिहेको अभिनय गर्दै लाइफ दोहोरी गाएपछि आफूहरूलाई देश तथा विदेशमा निकै नै दर्शक श्रोताहरूको आफ्नो लाइफ दोहोरीको निकै नै रोजाइमा पर्न सफल भएर गायक किसानसँग आफूले पछिल्लो समय निरन्तर लाइफ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित बाल गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय गाएको सबै जस्तो लाइफ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत पनि मिलियन मिलियन भ्युज पनि जान सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको यति धेरै माया र साथ आफूलाई पाउँदा आफू निकै खुसी भएको र पछिल्लो समय आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेले जानकारी गर्नुभएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी बाल गायक किसानले पनि जानकारी दिएअनुसार पछिल्लो समय आफ्नो र कमला घिमिरेको जोडीलाई दर्शक श्रोताले यति धेरै मन पराइदिनु र आफूहरूले गीत सङ्गीतमा लामो समयदेखि नै आफू निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र आफूले गाएको सबै जस्तो लाइफ दोहोरीको केही टुकर पनि आज भोलि दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल र आफूले निरन्तर गीत सङ्गीतमा सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित बाल गायक किसानले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरे र आफ्नो जोडीलाई दर्शक श्रोताले यति धेरै मन पराइदिनु भयो र आफूहरूले बिहे गरेको अभिनय पनि आफूहरूको लाइफ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफू काठमाडौँमा बसेर आफ्नो पढाइलाई पनि अघि बढाउँदै आफूले गीत सङ्गीतमा निरन्तर अघि बढाउँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित बाल गायक किसानले जानकारी गराउनुभएको छ। आफ्नो र गायिका कमला घिमिरेको जोडीलाई दर्शक श्रोताले यति धेरै मन पराउँदा आफू पनि निकै खुसी र आफूहरूले गाएको सबै जस्तो लाइफ जोडीको केही टुकहरू आजभोलि सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले दिनौँ जस्तो विभिन्न चर्चित कलाकारहरूको साथमा लाइफ दोहोरी र एल्बम गीत र आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रम सहभागी हुँदै आएको जानकारी गराउनुभएको छ।